जिल्ला विकास समितिको सिफारिसमा त्यहाँका म्याग्दी जिल्लाका गौरवका 9वटा योजनाहरू तयार गरेर त्यो बेला 25-25 लाख विनियोजन गरेर प्रत्येक रोडमा विनियोजन गरेर हामीले ट्र्याक निर्माण कुशलताका साथ हामीले सम्पन्न गरेका थियौँ। तर बिचमा हामी कमजोर भयौँ। फेरि त्यो अघि नै भन्नुभयो प्रदेश सभाका सांसदहरूले त्यसको साउ ब्याजसहित हामीले एक वर्षमै पुरा गरेका छौँ। त्यो भएको हुनाले मैले अध्यक्ष कमरेडलाई यो म्याग्दी जिल्लाको यो काली गण्डकी जो हजुरकै पालामा 2065 सालमा पहिलो बजेट विनियोजन भएर सुरु भएको थियो, त्यो व्यवस्थित हुनु भएको छैन। यो विषयमा राज्यको निकायसँग कुरा गरिदिनुहुनेछ। दोस्रो, यो म्याग्दी जिल्ला मध्य पहाडी लोकमार्गले केही छुटेको छ, यहाँले बुझ्नुहुन्छ। म अध्यक्ष कमरेडलाई भन्न चाहन्छु कि यो मध्य पहाडी लोकमार्ग यदि म्याग्दीको बाटो भएर ढोरपाटनसम्म पुग्यो भने पूर्वी रुकुम र पश्चिमलाई जोड्नको निम्ति 70 किलोमिटर फरक छ। त्यो भएको हुनाले वैकल्पिक लोकमार्गको रूपमा यसलाई अगाडि बढाइनको निम्ति मैले यहाँलाई आग्रह गर्न चाहन्छु। यहाँले बुझ्नुभएको छ, आज श्रद्धेय अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, उहाँ यही हुनुहुन्छ र त्यही बेला योजना आयोगको उपाध्यक्ष पनि यही हुनुहुन्छ, यही उपस्थित हुनुहुन्छ। आज कस्तो संयोग परेको छ, हामी एकैचोटि यो काली गण्डकी कोरिडोरमा 7 अरब बजेट विनियोजन गरेर यो कामलाई अगाडि बढाएका थियौँ। हामीले 41 करोड यो दरबारदेखि हामी ढोरपाटनसम्म पुर्याउने रोडमा हामीले अगाडि बढाएका थियौँ। त्यो भएको हुनाले यी समग्र विषय अहिले भन्न म चाहन्न, यहाँले बुझ्नुभएको छ विकासको सवालमा। त्यो भएको हुनाले यहाँले त्यो बुझ्नुहुनेछ। जसरी यही विकास निर्माण, सुशासन, भ्रष्टाचार अन्त्यको निम्ति यदि भ्रष्टाचारलाई अन्त्य गरेर यो देशलाई सुशासनसहित समृद्ध बनाएर समाजवादको दिशामा अगाडि जाने हो भने 84 सालमा जसरी यहाँहरूको अमूल्य मत पाएर मैले 23,000 मत पाएर विजय प्राप्त गरेको थिएँ अथवा नेपाल कम्युनिस्ट पार्टी माओवादीले विजय प्राप्त गरेको थियो, त्यही तरिकाले 2084मा त्यही तरिकाले यहाँहरू लाग्नुहुनेछ। यहाँले बुझ्नुभएको छ, हाम्रो 5वटा गाउँपालिका, एउटा नगरपालिका, हामी त्यसका सबै सम्मेलनहरू सम्पन्न गरेका छौँ, खबरदारी सभा सम्पन्न गरेका छौँ र आज हामी यो केन्द्रीय खबरदारी सभामा आएका छौँ। सबै राजनीतिक विषयवस्तु अध्यक्ष कमरेडले राख्नुहुनेछ र अध्यक्ष कमरेडको सबै अभिव्यक्तिहरू, उहाँका विचारहरू सुन्नको निम्ति हामी आतुर छौँ। त्यो भएको हुनाले मैले सबै कुरो वर्तमान परिस्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, यो अहिले जो म्याग्दी जिल्लाको विकास निर्माणको सवाल लगायतका विषयमा राख्नको निम्ति, राखिदिनको निम्ति आग्रह गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद। निश्चितै रूपमा पनि